दशरथ रंगशालाको रूप फेरिएको छ। करिब 5 वर्ष नराम्ररी थलिएपछि 13औं सागको श्रृङ्गारमा दशरथ रंगशालालाई चिटिक्क पारिएको छ। तर अझै छानो हाल्ने र सरसफाईसँगै सिट हाल्ने काम भने बाँकी नै छ। यसैबीच 13औं सागको तयारीमा रहेको डिफेन्डिङ च्याम्पियन नेपाली राष्ट्रिय अन्डर 23 फुटबल टोली सोमबार प्रशिक्षणको लागि रंगशाला पुगे। खेलाडीहरू दशरथ रंगशाला पुग्दा उनीहरूमा उत्साह छुट्टै थियो, कारण 4.5 वर्षपछि फुटबल खेलाडीहरूले रंगशालामा फुटबल खेल्न पाएका हुन्।
साढे चार वर्षपछि हामी यो रङ्गशालामा छिर्नु पाएको होइन, एउटा बुट लगाएर एउटा फुटबल खेलाडीले बुट लगाएर यो ग्राउन्डमा छिर्नु भनेको धेरै ठुलो कुरा जस्तो लाग्छ र सबैजनाले एकदमै उत्साहित छ होइन यो ग्राउन्डमा खेल्नको लागि। र आशा गरौँ पर्सिको म्याच यो टुर्नामेन्ट पनि राम्रो होस् हाम्रो टिमलाई भनेर।
यो अहिले भर्खरै यो प्लेयरहरू अहिले भर्खरै यहाँ मैदानमा प्रवेश गर्दाखेरि नै उनीहरूको एउटा मनोबल उच्च भएको महसुस गरेको छौँ। यहाँको एटमोस्फियर, यहाँको जुन होइन ग्राउन्डको कन्डिसनदेखि सबै सम्पूर्ण हेर्दाखेरि उहाँहरूले चाहिँ अब यो फिल्ड खेलाडीहरूले कहिले खेल्नु र कहिले सबैको दर्शकको मन जितौँ, राम्रो नतिजा दिउँ भन्ने जस्तो लागिरहेछ। सबैको एक्साइटिङ छ।
यी उत्साही खेलाडीबाट अपेक्षा पनि बढी छ, कारण 12औं सागमा फुटबलले नेपाललाई स्वर्ण दिलाएको थियो। यो पटक पनि उपाधि रक्षा गर्ने टिमको लक्ष्य रहेको छ।
लगभग 4 महिनाको तयारी गरेको छौँ। त्यसको अनुसारमा बिचबिचमा अब सिनियर टिमले वर्ल्ड कप क्वालिफाइङ राउन्ड पनि म्याचहरू खेलेको छौँ र फ्रेन्डली म्याचेस पनि खेलेको छौँ। सम्मिश्रण हेर्नु पर्दाखेरि सिनियर जुनियरको सम्मिश्रण पनि राम्रोसँग त मिलेको छ। गोल्ड मेडलको लागि नै हामीले लड्ने हौँ होइन। तर यो साफ गेममा चाहिँ सबै टिम त्यतिकै सशक्त छन् होइन। अहिले सबै टिमले राम्रोसँग प्रिपेरेसन गरिरहेको छौँ। त्यसअनुसार चाहिँ हाम्रो लक्ष्य चाहिँ हाम्रो मात्रै नभइकन सम्पूर्ण सबै टिमहरूको लक्ष्य त्यो साथ गोल्ड मेडल नै हुनसक्छ। तर अब हामीले चाहिँ अब विगतको नतिजा हेर्ने हो भने हामीले कुनै पनि टिमलाई हराउन सक्ने, पराजित गर्न सक्ने, गोल्ड मेडल आफ्नो कब्जामा राख्न सक्ने त्यो चाहिँ हामीसँग छ, क्यापेबल छौँ।
साथै यसअघि नेपालले पहिलो र आठौं संस्करणको साफ आयोजना गर्दा दुवै पटक फुटबलले नेपाललाई स्वर्ण दिलाएको थियो। यसर्थ नेपाली फुटबल टोलीले 20 वर्षपछि घरमा फर्किएको सागलाई अवसर र चुनौतीको रूपमा लिएको छ।
दुइटै भन्नुपर्छ, अपर्च्युनिटी पनि, किनभने अब दर्शक नेपाली दर्शकको सामु होइन, अनि हाम्रो आफ्नै माटो भनौँ न, माटो अनि अब सबै हावापानी मिल्ने भएको भएर एउटा अपर्च्युनिटी चाहिँ धेरै ठुलो अपर्च्युनिटी छ। तर प्रेसर पनि छ, किनभने हामी हाम्रो यो फुटबल टिममा सबै यो साग खेल्ने अब स्पोर्ट्समध्ये फुटबललाई एकदमै धेरै नै निहालेको हुन्छ र दुइटै भन्न चाहन्छु म, अपर्च्युनिटी पनि हो एउटा प्रेसर पनि छ।
प्रमुख दावेदार भारतले सहभागिता नजनाउने लगभग निश्चित देखिएको छ, तर यसको अन्तिम निर्णय भने मंगलबार मात्र हुनेछ। भारतको सहभागिता रहे रौनक थपिने कप्तान सुजल श्रेष्ठ बताउँछन्।
इन्डिया भएको अझै हामीलाई इन्डियासँग खेल्नु पाएको भए, अझै इन्डियालाई जित्नु पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने केटाहरूको एउटा धारणा छ होइन। तर इन्डिया नभए पनि हामी अब सबै पाँचवटा टिमलाई अब सबै एउटा टिम हो होइन, 90 मिनटको गेम हो र सबैले अब टिममा भन्नु सक्दैन यो फुटबल हो होइन, र सबै टिम नै राम्रो ठान्छु म चाहिँ, तर स्पेसली अझै बङ्गलादेश चाहिँ अझै राम्रो।
भारतले सहभागिता नजनाए उपाधि रक्षा गर्न केही सहज त होला, तर प्रतिस्पर्धा भने पक्कै खल्लो हुनेछ। खेलाडीहरूले 4 महिनादेखि निरन्तर प्रशिक्षण पाएका छन्। केही खेलाडीहरू त सिनियर खेलाडीको बन्द प्रशिक्षणमा समेत रहेका थिए भने विश्वकप छनौटका खेलहरू पनि खेलेका थिए। यो अर्थ अनुभव र युवा खेलाडीको सम्मिश्रण टिममा रहेको छ। अन्डर 23 टिम भए पनि 3 राष्ट्रिय खेलाडी रहन पाउने नियम रहेको छ। कप्तान सुजलले 4 महिनादेखि निरन्तर तयारी भए पनि एक्सपोजरको केही कमी भएको बताएका छन्।
साढे चार वर्षपछि नेपाली फुटबल खेलाडीहरूले दशरथ रंगशालामा पाइला टेकेका छन्। खेलाडीहरू निकै उत्साही छन् र यो पटक नेपाली खेलाडीहरू उपाधि रक्षा गर्ने दाउमा रहेका छन्। गत संस्करण नेपालले फुटबलमा स्वर्ण पदक जितेको थियो र यही स्वर्ण जित्ने लक्ष्य नेपाली टिमले राखेको छ र यो पटक भारतले नखेल्ने भनिरहँदा नेपालको सम्भावना सबैभन्दा बढी रहेको छ र यो अर्थ लगातार दोस्रो पटक स्वर्णको दावेदारी नेपाली राष्ट्रिय फुटबल टिमले दिनेछ। एभिन्युज खबरको लागि क्यामेरामा रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, दशरथ रंगशाला, त्रिपुरेश्वर। यो त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हल 20 वर्षपछि अर्थात् 8औं दक्षिण एसियाली खेलकुद साफपछि पहिलो पटक यो कभर हलको पुनर्निर्माण गरिएको हो। दशरथ रंगशाला र कभर हल कुल 18 करोडको लगानीमा पुनर्निर्माण गरिएको हो र औपचारिक रूपमा 13औं दक्षिण एसियाली खेलकुद सागको सुरुवात भने यही भलिबल कोर्टबाट हुनेछ, यही कभर हलबाट हुनेछ। 10 गतेदेखि दक्षिण एसियाली खेलकुद सागको सुरुवात औपचारिक रूपमा हुनेछ, तर अनौपचारिक रूपमा बुधबारदेखि यो कभर हलमा भलिबल प्रतियोगिताको सुरुवात हुनेछ। भूकम्पले यो कभर हललाई पक्कै पनि असर गरेको थियो, विशेष त यो क्षेत्रमा जहाँ यहाँ राष्ट्रिय खेलकुद परिषदको पहिला कार्यालय पनि रहेको थियो, यो ठाउँ क्षतिग्रस्त भएको थियो र अहिलेको लागि भने यो नयाँ रूपमा हामी यो भिआइपी लाउन्ज देख्न सक्छौँ। यो तयार भएको छ, भिआइपी लाउन्जको रूपमा यसलाई राखिएको छ र यो कभर हल 800देखि 1000सम्मको क्षमताको तयार गरिएको हो। यो जुन बस्ने स्थान, दर्शकहरूको लागि बस्ने स्थानमा खासै केही परिवर्तन गरिएको छैन, यसलाई अलिकति अगाडि पूर्व निर्माण गरिएको थियो भने यहाँको नयाँ अर्को नौलो कुरा भनेको यहाँको लाइट हो। लाइटलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुग्ने खालको लाइट हालिएको भनेर हामीलाई नेपाल भलिबल सङ्घले जानकारी दिएको छ र सँगसँगै यहाँनिर यो एसीको जडानहरू गरिएको छ र यो चाहिँ पुनर्निर्माणको रूपमा गरिएका कार्यहरू हुन्। पर्सिदेखि भलिबल प्रतियोगिता आयोजना गर्नको लागि यो हल पूर्ण रूपमा तयार भएको जानकारी हामीले पाएका छौँ र अनौपचारिक रूपमा बुधबारदेखि यो कभर हलमा भलिबल सुरु हुँदैछ। भित्र सम्पूर्ण तयारी पुरा भइसके पनि बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति समस्या हामी देखिरहेका छौँ। भिआइपी डेलिगेट्सहरू आउन सुरु भइसकेका छन्। यो अवस्थामा पूर्ण रूपमा सरसफाइ भने यहाँ हुन सकेको छैन, किनभने अब एक दिन मात्र बाँकी छ र नेपाल भलिबल सङ्घले मङ्गलबारदेखि खेलाडीहरूलाई ट्रेनिङको लागि, प्रशिक्षणको लागि यो भित्रको हल पनि सुरु गर्ने जानकारी दिएको छ र यो भलिबलको लागि सम्पूर्ण तयारी भइसकेको छ, तर सरसफाइमा भने केही समस्या देखिएको छ। एभिन्युज खबरको लागि क्यामेरामा रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, त्रिपुरेश्वर कभर हल।